मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षै मङ्गलाय तनोहरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर यस टेलिभिजनको स्क्रिनमा देखाइएको छ, यो स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको phone number WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा पनि फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी पृथ्वीमा जन्मिसक्छौँ, जन्मिसकेपछि जीव जगत भन्ने कुराहरू पनि छन् र प्राणी जगत छन्। जीव जगतमा मानव जीवनहरू पर्छ, प्राणी जगतमा भनेका यी प्राणीहरू पर्छन् र पंक्षी जगत भनेको चराचुरुङ्गीहरू पर्छन् र वनस्पति जगत भनेको वनस्पतिका यी बोट बिरुवाहरू पर्छन्। यसरी चार जातमा यी भनेको जीव र प्राणी र पंक्षी र वनस्पति, यी चार चिजहरू छन्। यो चार चिजहरूको यी एउटा जीवनको जीव जगत भनेको 84 लाख हुन्छ। यस्तै 84 लाख जीव जगतबाट उत्पन्न हुन्छ भने 84 लाख प्राणी जगतबाट उत्पन्न हुन्छ। यस्तै 84 लाख पंक्षी जगतबाट उत्पत्ति हुन्छ भने 84 लाख वनस्पति जगतबाट उत्पत्ति हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै नै विभिन्न समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन् तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै यी सबै 84 लाखबाट जन्मिसकेपछि 84 इन्टु 4 गर्दा 3 करोड 36 लाख जुनी हुन्छ। यी 3 करोड 36 लाख जुनी भइसकेपछि जीव जगत, प्राणी जगत अनि पंक्षी जगत र वनस्पति जगत छ। यी सबैको अन्त्य हुन्छ र भएको पनि छ। त्यसो भएर हामीले गौतम बुद्ध हुन्, गौतम बुद्ध भगवानको 24औं अवतार मानिन्छन्। यसरी गौतम बुद्ध, वेद व्यास पनि, वाल्मीकि पनि थिए, शङ्कर आचार्य पनि थिए र स्वामी विवेकानन्द पनि थिए, चाणक्य पनि थिए, सुकरात पनि थिए। तर यी व्यक्तिहरूले कुनै कलेज, स्कुल, क्याम्पसमा पढेका थिएनन् र यिनीहरू विद्वान भने हामीले यिनीहरूकै अध्ययन पनि गर्छौँ, किन कसरी भन्ने कुरो हुन्छ। त्यसो भएर कसरी विद्वान भए त यिनीहरू, र यिनैको खोजी नीति पनि भइरहन्छ। सुकरात भनेको विदेशमा जन्मेका हुन्, विदेशी नागरिक हुन्। गौतम बुद्ध नेपालमै जन्मेका हुन्, यी वेद व्यास पनि नेपालमै जन्मेका व्यक्ति हुन्। र शिक्षाभन्दा पहिला संस्कार सिक्नु अति नै आवश्यक हुन्छ। जबसम्म संस्कार हुँदैन भनेपछि अरू केहीको पनि विकास हुने सम्भव छैन। व्यापारभन्दा पहिला व्यवहारिकतामा मान्छे घुमेन, व्यवहारिकता गर्न जानेन भने व्यापार सफल हुन्न। जे पनि कर्म के हुनु पर्यो भन्दा पहिला शिक्षाभन्दा पहिला संस्कार हुनु पर्यो, त्यसपछि शिक्षा हुनु पर्यो, व्यापारभन्दा पहिला व्यवहार हुनु पर्यो, अनि मात्रै राम्रो बन्छ। त्यसो भएर यो तीन कुरा जीवनमा कहिल्यै अन्त्य नहुने कुरा हुन्। त्यसरी यी विभिन्न समय पद्धति छन्। यी समय पद्धतिले मानिसलाई यो चक्र हो, एउटा यो चक्रले घुमाइरहन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डलीमा बनेको हुन्छ। यसरी यो जीवनमा तीन कुराको समयलाई मान्छेले बुझ्नुपर्छ। यो जीवनमा तीन कुरा कहिल्यै पनि फर्केर आउँदैनन् जीवनमा। जीवन र जवानी भन्छ। यो जीवन भनेको एकचोटि मात्र प्राप्त हुन्छ, जवानी भनेको एकचोटि पनि आउँछ र समय भनिन्छ, लाइफ टाइम र चारडी भन्छ। यो जीवनमा यी तीन कुराहरू कहिल्यै प्राप्त हुँदैनन्, एकचोटि मात्रै प्राप्त हुन्छ। यदि सफल बन्न चाहनुहुन्छ भनेपछि सबभन्दा पहिला मानिस सफल बन्नको लागि दुई कुराको लागि आवश्यक पर्छ। एउटा पूर्ण विश्वास हुनुपर्छ र अर्को नियमपूर्वक अभ्यास हुनुपर्छ। जब मान्छे नियमपूर्वक अभ्यास गर्दैन र उसलाई पूर्ण विश्वास छैन भने ऊ सफल बन्न सक्दैन। यस्तै कुनै पनि कुराको दैनिक कार्य पनि गर्नुपर्छ। अब दैनिक गर्न छोडियो भने पनि सफल हुने कुरो भएन। र विश्वास पनि हुनुपर्यो, भित्रै अन्तरात्मादेखि विश्वास पनि लाग्न पर्यो। त्यसो भएर हामीले एउटा बिहान स्नान गर्छौँ। स्नान गर्ने पनि चारवटा प्रहर छ। तपाईँको बिहानै ब्रह्म स्नान भनिएको छ। अब ब्रह्म स्नान भनेको के हो? ब्रह्माजी जति शक्तिशाली बन्ने, देव स्नान भनेको देवता जत्तिकै, र ऋषि स्नान भनेको ऋषिहरू जत्तिकै स्नान गर्ने, र दानव स्नान भनिन्छ। जब तपाईँ बिहान 4 बजे 5 बजे उठेर नुहाउनु भने तपाईँलाई शक्ति प्राप्त हुन्छ भनेको छ। अब तपाईँ बिरामी हुनुहुन्छ, विभिन्न समस्या छ भने त त्यो गर्नु भएन। र देव स्नान भनेको नदी सागरमा, समुद्रमा, गङ्गाजीमा गएर नुहाए जति पवित्र बन्ने। बिहान 5 बजेदेखि 6 बजे नुहाउनु भयो। यस्तै ऋषि स्नान भनेको सूर्य उदयभन्दा अगाडि, जब सूर्य उदाउनुभन्दा अगाडि तपाईँले नुहाउनु भयो भने तपाईँ ऋषि जत्तिकै हुनुहुन्छ, तपाईँले त्यति ऊर्जाहरू प्राप्त गर्छ अरे। र दानव स्नान भनेको खाना खाएर नुहाउनु, दिउँसो नुहाउनु, साँझ पख नुहाउनु, सूर्य उदयपछि नुहाउनु, दिउँसो नुहाउनु, त्यसलाई चाहिँ त्यति शुभ फल दिँदैन भनेर भनेको छ। यी स्नानहरू पनि यस्तो छ, बिहान बेलुका दिउँसो कुन समयमा स्नान गर्दा राम्रो हुन्छ, पवित्र हुन्छ भन्ने कुरा हो। त्यसो भएर आज 2082 सालको जेठको 12 गते हो, भोलि 13 गते। भोलि 13 गते शनि जयन्ती पनि परेको छ र औँसी पनि परेको छ। औँसी त आजैदेखि लाग्छन् भनिएका छन् विभिन्न गुरुहरूले, तर पात्रोमा लेखिएको भोलि छ, भोलि मङ्गलबारको दिन छ। कति गुरुहरूले सोमबारे औँसी पर्यो भन्नुभएको छ। त्यसो भएर यो 2082 सालमा सोमबारे औँसी छँदै छैन। त्यसो भएर यसरी स्नान पनि ब्रह्म स्नान, देव स्नान, ऋषि स्नान र दानव स्नान छन्। स्नान पनि चार प्रकारका छन्। त्यसो भएर यी हामी भगवानको ध्यान गर्छौँ, पूजा पाठ दान पुण्य गर्छौँ। किन गर्छौँ त, के को लागि गर्छौँ त, कसलाई गर्छौँ त भन्ने कुरा हुन्छ। दान र पुण्य भनिएको छ, के को लागि गर्ने, किन गर्ने भन्ने कुरा हुन्छ। र आकाशमा रहेका ग्रह तपाईँ पृथ्वीमा बसेर शान्त गरेर तपाईँलाई के शुभफल दिन्छन् त भन्ने कुरा पनि हुन्छ। कति विज्ञानले के भन्छ र कति वैज्ञानिकहरूले के भन्छ त्यो विधि पद्धतिमा। तपाईँ सूर्यग्रह सप्तमीमा जन्मे, चन्द्रमा चतुर्थीमा जन्मे। सूर्यग्रह सप्तमीमा जन्मे भनेपछि सूर्यग्रह सप्तमी तिथि कसरी रह्यो, किन रह्यो? चन्द्रमा चतुर्थीमा जन्मे, चतुर्थी तिथि किन रह्यो? मङ्गल दशमीमा जन्मे, दशमी तिथि किन रह्यो? र पृथ्वीमा आइतबार किन बन्यो? र पृथ्वीमा रातो फुल, रातो अक्षता, रातो टिको, रातो कपडा, रातो वस्त्र, रातो रङ के कारणले बन्यो भन्ने कुरो हुन्छ कि तपाईँहरूले त्यो विचार गर्नुपर्छ। पृथ्वीमा बिहिबार किन बन्यो? बिहिबार भनेको पहेँला चिज वस्तुहरू, पहेँलो रङ, पहेँलो कपडा, पहेँला चिज वस्तुहरू बिहिबारको दिन किन बन्यो? त्यसो भएर भनिएको छ सबैभन्दा ठुलो व्रत भनेको एकादशी, तीर्थ भनेको काशी भनिन्छ। यो पृथ्वीमा सबैभन्दा पहिला सबभन्दा ठुलो जनावर भनेको डाइनोसर थियो। अहिले पृथ्वीमा सबैभन्दा ठुलो जीव प्राणी भनेको के छ? हात्ती छ। त्यसो भएर चाहिँ हात्तीको मृत्यु पनि एउटा कमिलामा गएर अडिएको छ। त्यसो भएर त्यति ठुलो जनावरको पनि एउटा मृत्यु भनेको कमिलामा छ। त्यसो भएर चराहरूमा सबभन्दा ठुलो अस्टिज हुन्छ। त्यसो भएर हामीले के गर्नुपर्छ भन्दाखेरि विश्वास लिने, गर्ने र मान्ने गर्नुपर्छ कि। हामीले विश्वास लिने भनेको के छ? अर्काको सुझावहरूलाई ग्रहण गर्नुपर्छ। यस्तो समय पद्धति आउँछ, यस्तो हुन्छ, यस्तो थियो, अहिले यस्तो हुन्छ, भविष्य यस्तो हुन्छ, अनि त्यो समय पद्धतिलाई भनेको विश्वास भनेको लिनु पर्यो। गर्ने भनेको तपाईँले काम गर्नु पर्यो, आफ्नो कर्म गर्नु पर्यो। कुन कुन समय पद्धतिमा के के कर्म गर्ने त। मान्ने भनेको अर्थी उपदेश र नियम कानुन र परिपालन पनि हुनु पर्यो। त्यसो भएको कारणले मान्छे सफल बन्छ। त्यसो भएर पृथ्वीमा सूर्य ग्रह आकाशमा तारा हुन्, ग्रह होइन। चन्द्रमाको आफ्नै प्रकाश छैन भनिएको छ। मङ्गल ग्रह भूमिकारक ग्रह हुन्, मङ्गल ग्रह छ आकाशमा। यस्तै बुध ग्रह, बृहस्पति ग्रह आकाशमा सबैभन्दा ठुलो ग्रह मण्डलमा बृहस्पति ग्रह हो, जसलाई जुपिटर भनिन्छ। अब हामीले यो जेठको 29 गतेदेखि बृहस्पति ग्रह अस्त छन्, 34 दिनको कि 33 दिनको लागि, त्यतिखेर देखिँदैनन् आकाशमा ग्रह। त्यसरी हामीले विज्ञानमा पनि पढिरहन्छौँ यी ग्रहहरू आकाशमा किन घुम्छन्, किन ग्रह मण्डलहरू छन्, खगोलीय विज्ञानले के भन्छ, के के मिलेर बनेका छन्, सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छन्, लाग्नुपर्ने कारण के हो, तिथि मिति बार नाम राशि नक्षत्र यी किन बने, कसरी बने त, कसले बनायो, कसले बनाइरहन्छ यो प्रत्येक वर्षमा चाडपर्व, यो तिथि मिति आज यति गते हो भन्ने यो कहाँबाट बन्छ भने विश्वका एस्ट्रोलोजरहरू छन्, ती एस्ट्रोलोजरले यो गणना गर्दै जाँदा तिथि मिति बार नाम राशि नक्षत्र बन्छ। अब आज तपाईँको सोमबार हो। आज इङ्ग्लिस तारिक कति हो, नेपालको चाहिँ गते चाहिँ कति हो, 12 गते हो। त्यसो भएको कारणले 13 गते भन्न मिल्दैन, 10 गते भन्न मिल्दैन, आज सोमबार नै भन्नुपर्छ, 12 गते नै हो। त्यसो भएर यो एउटा चक्र हो। जस्तो 2083 सालमा शनि जयन्ती त मङ्गलबारको दिन परेको छ, अब भोलि औँसीका दिन शनि जयन्ती परेको छ, जेठको महिना शनि जयन्ती मङ्गलबारको दिन परिरहेको छ। शनिबारै, आइतबारै, सोमबारै त्यो गणना गर्दै जाँदाखेरि जहिले पनि पर्दिन सक्छन् यी चाड पर्व, तिथि मिति, बार, नाम, राशि, नक्षत्र। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले यो तपाईँहरूको चिनाका कुण्डलीमा तिथि मिति, बार, नाम, राशि, नक्षत्र मिलेर बनेको हुन्छ र तपाईँहरू त्यसरी जन्मिनुहुन्छ। तपाईँ यो पृथ्वीमा जन्मिसकेपछि तपाईँलाई ग्रह चल्न सुरु हुन्छ। जब तपाईँ पृथ्वीमा पाइला टेक्नुभयो तपाईँलाई कुन ग्रह चल्यो भन्ने कुरो हुन्छ। सूर्य, चन्द्र यी 9वटा ग्रह छन्। राहु र केतु छायाकारक ग्रह हुन्। जे को पनि पृथ्वीमा छाया बन्छ, प्रकाशलाई रोक्छ। त्यसो भएको कारणले 9वटा ग्रह छन्। यो 9वटा ग्रहमा 12वटा राशि छन्। एउटा राशिका 3वटा राशि स्वामी, 2टा राशि स्वामी, एउटा उच्च निचो हुन्छ। एउटै ग्रहका 6-7वटा कोठामा हेर्छ। 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रह। यति मध्येमा तपाईँको 3वटा अग्नि, वायु, भूमि, जल 4वटा। भूमि राशि 3वटा, जल राशि 3वटा, वायु राशि 3वटा, अग्नि राशि 3वटा। पुरुष कारक राशि 6वटा, स्त्री कारक राशि 6वटा र विषम राशि 6वटा, समराशि 6वटा, सौम्य राशि र प्रेम्य राशि पनि 6वटा हुन्छ। यस्तै तपाईँको चर राशि, द्विस्वभाव राशि र स्थिर स्वभाव राशि, 4वटा चर राशि छन् भने 4वटा स्थिर स्वभाव राशि छन्, 4वटा द्विस्वभाव राशि छन्। यसरी यी ग्रहहरूबाटै यी तपाईँहरूले पूर्व पश्चिम, इस्टर्न वेस्टर्न, नर्थ साउथ भनेर पढ्नुहुन्छ, यो ग्रहबाटै रहेको। सूर्यले पूर्व दिशातिर, चन्द्रमाले वायव्यतिर, मङ्गलले दक्षिणतिर, बुधले उत्तरतिर, बृहस्पतिले ईशान्यतिर, राहु केतु शुक्रले नैऋत्य आग्नेयतिर, शनिले पश्चिम दिशातिर। त्यसो भएर शनि ग्रहले पश्चिम दिशातिर हेर्छ। यो दिशाहरू पनि यसरी रहे र यी बारहरू पनि त्यसरी नै रहे। तपाईँको पृथ्वीमा रहेका तिथि मिति बार, यी रङहरू फुलहरू पनि त्यसरी नै रहे। पृथ्वीमा अब हामीले अध्ययन के गर्छौँ भन्दाखेरि रातो फुल किन फुल्छ, रातो फुल के कारणले फुल्यो, सेतो फुल फुल्छ, सेतो किन फुल्छ, अब पिङ्की फुल फुल्छ त्यो किन फुल्छ, हरियो फुल फुल्छ किन फुल्छ, पहेँलो फुल फुलिरहेको हुन्छ किन फुल्छ, खैरो फुल फुल्छ किन फुल्छ, कालो फुल फुल्छ किन फुल्छ, निलो फुल फुल्छ किन फुल्छ। एउटै रुखका पनि के हुन्छन् भन्दा बिहान फुल्दाखेरि एउटा फुल सेतो हुन्छ भने दिउँसो घाम लगाइसकेपछि रातो पनि हुन्छ फुलहरू। हो यस्तै पृथ्वीमा यी विभिन्न समय पद्धति दिन दशा ग्रहहरू छन्। अनि सूर्य भनेको शङ्कर भगवान हुन्, चन्द्र भनेका लक्ष्मी हुन्, मङ्गल भनेको सेनादि गणेश भगवान हुन्, बुध भनेको विष्णु ब्रह्माजी हुन्, बृहस्पति भनेको कुबेर देवता हुन् र बङ्गलामुखी हुन्, शुक्र भनेको सन्तोषी माता हुन्। यी सबै मठ मन्दिर देवीका मन्दिरहरूमा शुक्र ग्रहको प्रतिनिधित्व हुन्छ। शनि भनेको त शनि सङ्कटा मन्दिर हो र राहु केतु भनेको आकाश बटुक भैरव मानिन्छ, यिनीहरूलाई भैरव मन्दिरको पूजा गरिन्छ। र यदि तपाईँहरूको चिनाको कुण्डलीमा धनिस्थानमा दोस्रो स्थानमा केतु छ भने तपाईँको घरमा टोयलेटहरू दुर्गन्धित राख्नु भने तपाईँलाई ठुलो असर पर्छ। दोस्रो स्थानमा राहु र केतु बस्यो भने, धनिस्थानमा राहु बस्यो भने ठुलो हानि नोक्सानी पुर्याउँछ आर्थिकमा, आर्थिक धन पैसामा ठुलो हानि नोक्सानी धनिस्थानमा राहु बस्यो जान्छ। तसमा निचो बस्यो भने, अब उच्चको बस्यो भने आउँछ फेरि। यस्तै भाग्यमा सूर्य बस्यो भने तपाईँको भाग्य उदय, तपाईँले कति वर्षमा के गर्न खोज्नुभएको थियो अवरोध भयो कि भएन भन्ने कुरो हुन्छ। भाग्यमा चन्द्रमा बस्यो, मङ्गल बस्यो, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। भाग्यको मालिक केन्द्रपति बस्यो, भाग्यको मालिक त्रिकोणमा बस्यो, भाग्यको मालिक बाह्रौँ स्थानमा बस्यो, भाग्यको मालिक छैटौँ स्थानमा बस्यो, भाग्यको मालिक अष्टम स्थानमा बस्यो, भाग्यको मालिक पञ्चम स्थानमा बस्यो, पञ्चम स्थानको मालिक भाग्य स्थानमा बस्यो। यो नौवटा ग्रह छन्। नौवटा ग्रहको मान्छेले के हुन्छ भने त्यो अध्ययन गर्दा गर्दै भयङ्कर गाह्रो पनि हुन्छ। अब तपाईँको चिना कुण्डली कस्तो हुन्छ भने 11औँ स्थानको मालिक छैटौँमा, छैटौँको 11औँमा गएर बस्दिन्छ। कहिले कहिले 11औँ स्थानको मालिक लग्नमा, लग्नको मालिक 11औँ स्थानमा गएर बस्छ। कहिलेकाहीँ लग्नको मालिक 11औँमा गएर बस्छ, 11औँ स्थानको मालिक भाग्यमा बसेको हुन्छ भने भाग्यको मालिक पनि धनस्थानमा गएर बस्छ तपाईँको चिनाको कुण्डलीमा। कहिलेकाहीँ 12औँ स्थानको मालिक राज्य स्थानमा दशौँमा आउँछ भने दशौँको मालिक कहिलेकाहीँ पञ्चम स्थानमा गएर बस्छ। तपाईँको माता स्थान चौथो स्थानको मालिक कहिलेकाहीँ छैटौँ आठौँ बाह्रौँमा गएर बस्छ, कहिलेकाहीँ छैटौँ आठौँ बाह्रौँमा पापी ग्रहसँग बसिदिन्छ, कहिलेकाहीँ तपाईँको चौथो स्थानको मालिक भाग्यमा गएर बस्छ, भाग्यको मालिक चौथो स्थानमा आएर बस्छ। यो तपाईँको नौवटा ग्रहले यो 12वटा कोठामा विभिन्न योगहरू बनाइरहेको हुन्छ। तपाईँको श्रीमतीको अब बृहस्पतिबाट सप्तम स्थानमा, शुक्रबाट सप्तम स्थानमा हुन्छ। त्यसो भएर यो ग्रहबाट तपाईँको कस्तो बनेर बनेको हुन्छ चिना भन्दाखेरिमा, जस्तो तपाईँको सूर्य ग्रहबाट नौ स्थानमा कस्तो ग्रह बस्यो, चन्द्रमाबाट चौथो स्थानमा कस्तो ग्रह बस्यो, मङ्गल ग्रहबाट तेर्सो स्थानमा, अब मङ्गल ग्रहबाट गन्दै जानुभयो सबै खाली छ, चौथो स्थानमा कस्तो ग्रह बस्यो तपाईँको चिनाको कुण्डली। यस्तै बुध ग्रहबाट छैटौँ स्थानमा पापी ग्रह बस्यो, अथवा बुध ग्रहबाट दोस्रोमा राम्रो बस्यो, बाह्रौँमा राम्रो बस्यो, अरू खाली छ कस्तो हुन्छ। चन्द्रमाको दाहिना बायाँ पापी ग्रहहरू बस्यो, कस्तो फल दिन्छ। चन्द्रमाबाट गन्दै जाँदा सप्तम स्थानमा बृहस्पति पर्यो, चन्द्रमाबाट गन्दै जाँदा सप्तम स्थानमा शनि पर्यो, चन्द्रमाबाट गन्दै जाँदा चौथो स्थानमा शुक्र पर्यो। त्यसो भएर यदि तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह चौथो स्थानमा, चन्द्रमा दशौँ स्थानमा छ, सप्तम स्थानमा बुध, लग्नमा बृहस्पति छ। अब के भयो त त्यहाँ? सूर्य ग्रह शक्तिशाली ग्रह चौथो स्थानमा बस्यो, चन्द्रमा राज्य स्थानमा बस्यो, बृहस्पति लग्नमा बस्यो, बुध सप्तम स्थानमा बस्यो। यी चारवटा ग्रह शक्तिशाली ग्रह केन्द्रमा बस्यो, अरू दायाँ बायाँ बस्यो के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर 0 देखि 9 सम्म बनेका एउटा अङ्कहरू त के हुन्छ, परार्धसम्म गन्न सकिन्छ, त्यति हुन्छ भने 9वटा ग्रह। त्यसो भएर कसरी हो भन्दाखेरिमा 0 देखि 9 सम्म मात्रै अङ्क हुन्छ, 10 हुँदैन। अनि 1 0 त्यो 0 दोहोरियो, अनि 11 11 चाहिँ भयो, 11 भयो, 9 9 59 भयो। त्यस्तै यी 0 देखि 9 सम्म अङ्कहरू दोहोरिन्छ। त्यस्तै यी 9वटा ग्रह तपाईँको कोठामा विभिन्न योगहरू बनाएर बसिरहेको हुन्छ। अब तपाईँलाई शुभ राम्रो नराम्रो, एउटा ग्रह कति वर्ष चल्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले कुनै समयमा मान्छेको चाहिँ यी दिन दशा ग्रह भनिएको छ कि पूर्ण आयु, अल्प आयु, मध्यम आयु। त्यसो भएर तपाईँ व्यक्तिहरूसँग सङ्गत कस्तो व्यक्तिहरूसँग सङ्गत हुन्छ भन्ने कुरा पनि हुन्छ, ग्रहले देखाउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर तपाईँहरूको चिना बनेको हुन्छ र त्यही चिना कुण्डलीमा शुभ र अशुभ फलहरू हुन्छन्। त्यसबाट तपाईँहरूले कर्म पनि त्यसैबाट गर्दै जानुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस्।
2067 साल
हजुर
11 महिना 5 गते बिहान 10:30 मा।
हजुर, 11 महिना 5 गते बिहान 10 बजेर 30 मिनट।
30 मिनट। हजुर।
जन्म जिल्ला?
धादिङ जिल्ला।
2067 11 महिना 5 गते बिहानको 10:30 बजे, जन्म जिल्ला धादिङ हो।
हजुर।
अनि यहाँ त बिहिबारको जन्म आउँछ त के बारको जन्म हो?
हजुर।
के राशि हेर्नुहुन्छ?
कर्कट।
कर्कट राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको छोराको त कति भने 67 68 69 70 13 14 15 वर्षको हुनुभएछ होइन?
हजुर।
अलिकति नराम्रो गरेर चलेखा त हजुर। तपाईँको बाबुको त 9 वर्षदेखि 15 वर्षमा बोर्डिङ स्कुल घर गृह चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने अथवा बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने भन्छ के बाहा?
हजुर। बिरामी त सानोमा बिरामी भएको थियो।
अनि अहिले बोर्डिङ चेन्ज भयो, स्कुल चेन्ज भयो कि घर चेन्ज भयो त?
स्कुल बोर्डिङ अहिले चेन्ज भएको छैन।
9 वर्षदेखि 15 वर्षमा किन नहुने भयो हुनुपर्ने हो त? 9 वर्षदेखि 15 वर्ष 6 वर्षमा भएन?
चेन्ज त एउटामा अब 6 कक्षासम्म थियो, अनि अहिले अर्कोमा चाहिँ सरिसकेको छ।
सरिसक्नुभयो, तपाईँले भन्नै पर्दैन। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2067 साल 11 महिना 5 गते बिहिबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नु होला। तपाईँको अहिले भयो भनेर यो वैशाखको महिना यो जेठको महिना भयो भन्नु खोज्या होइन। तपाईँको मान्छेको सुन्दै जानुहोस्। लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थान केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। 32 वर्ष 48 वर्षमा भाग्य उदय हुन्छ भनेको छ, भाग्यमा राहु केतु बस्यो भने। तेर्सो स्थान केतुले आफूभन्दा पछाडि भाइ बिना आउँदैन, बहिनी आउने, भाइ आयो भने ढिलो आउने भन्छ। चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन, भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको राहु र शुक्र अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, आफू विदेश गएर बस्नुपर्छ भनेको छ। दशौँ स्थान मङ्गल छ, दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीतिर गयो भने आर्मीको पुलिसको चिप पनि बन्छ भनेको छ। दशौँ स्थान मङ्गल उच्चको। 11औँ स्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर छ। 11औँ स्थानको सूर्य र बुधले इन्जिनियर बनाउँछ, पाइलट पनि बनाउँछ भनेको छ। 12औँ स्थानमा बृहस्पति छ, 12औँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, प्रचुर मात्रामा धन कमाइ हुन्छ, धन टेक्न दिँदैन, कुलदेवताको दोष देखिन्छ भनेको छ। अब तपाईँको छोराको त भाग्य उदय ढिलो हुन्छ, जागिर खुवाए पनि हुन्छ, विदेश पठाए पनि हुन्छ, त्यो तपाईँको विचारको कुरो। 9 वर्षदेखि 15 वर्षमा, 9देखि 10, 11, 12, 13, 14, 15 वर्षमा शनि चलो कि बोर्डिङ चेन्ज भएन होला त, कि घर गृह चेन्ज भएन होला त, बिरामी भएन होला त, चोटपटक लागेन होला त, कि घर चेन्ज भयो कि बोर्डिङ चेन्ज भयो। त्यसो भएको कारणले 15 वर्षदेखि 9 वर्षमा उल्का ग्रह चलेको थियो, छैटौँ स्थानको उल्का ग्रह। अब 15 वर्षदेखि 22 वर्षमा सिद्धा ग्रह चल्छ, सर्वकार्य सिद्धि, भाग्यमा राहु केतु, राहु र शुक्र अमात्य योगको शान्ति गर्ने। अहिले शनि चलिरहेछ, शनि पाठ गर्दा पनि हुन्छ। अब सिद्धि नै लाग्यो शनि ग्रह पनि। अब 11 महिना 5 गतेसम्म, 2082 साल 11 महिना 5 गतेसम्म मात्रै छ, त्यसपछि शनि पनि सिद्धिन्छ, राम्रो हुन्छ। जागिर खुवाने कुण्डली हो, उच्च अधिकारी बन्ने कुण्डली हो, तर भाग्यमा राहुले बस्यो भने ढिलो भाग्य उदय हुन्छ भन्छ। यस्तै तपाईँहरूको चिना कुण्डलीमा हरेक योग विधि पद्धति बन्छन्, चिना हुन्छ। यस्तै मानिसले विश्वास गर्ने र नगर्ने भन्ने कुरा हो कि हामीले कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने। हामीले हाम्रो जन्मदिने मातापितालाई विश्वास गर्ने कि नगर्ने?
गर्ने कसरी गर्ने, गर्नुपर्छ के किन गर्नुपर्छ, गर्नु पर्दैन के कारणले किन गर्नु पर्दैन भन्ने कुरो हुन्छ। यस्तै धर्म कर्म पनि विश्वास गर्ने कि नगर्ने, किन गर्ने र के कारणले गर्दाले के हुन्छ, नगर्दाले के हुन्छ, तपाईहरुले त्यसलाई पनि बुझ्नुपर्छ। धर्म गर्दैमा तपाईलाई अहिले कलियुगमा भगवान आएर तपाईलाई अँगाला हालेर शुभ फल र अशुभ फल दिने होइन। भगवान विष्णु भन्नुहुन्छ, एउटा धमिराले पनि माटो जम्मा गर्दै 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 जाँदा कुन्टलौँ माटो जम्मा गर्छ कि लामो समयसम्म। त्यस्तै आफूले एउटा कर्म बनाउँदै जाँदा ठुलो समय र परित्यागपछि मात्रै एउटा बाटो बन्ने हो। एकैचोटि धनी बन्ने र एकैचोटि भगवान प्राप्त भएर कर्म बन्ने होइन। त्यसो भएर तपाईँ सानो जन्मिँदैमा दगुर्न सिक्ने र ठुलो बन्या होइन। त्यसो भएर तपाईँ गर्भको कुरा, नर्कको कुरा र स्वर्गको कुरा हुन्छ। त्यसो भएर तपाईँले के गर्नुपर्छ त कर्म बनाउँदै जानुपर्छ, तब मात्र हुन्छ। त्यसो भएर भगवान विष्णुले धेरै परीक्षण गर्नुभयो सत्ययुगमा। कुनै एक ठाउँमा दुईजना व्यक्तिहरू चाहिँ धेरै, एकजना मान्छे धेरै वर्षदेखि तपस्या भगवान विष्णुप्रति आबद्ध भएर ध्यान मनन पूजा पाठ गरिरहेको थियो। त्यसैमा एउटा बालक पनि गएर पूजापाठ ध्यान गरेर भगवान विष्णुको तपस्यामा ध्यानमा बस्नुभएको थियो। दुईजना ध्यान गर्न बसिरहेका थिए। त्यसै समयमा भगवान विष्णुले सधैँ उहाँलाई दर्शन दिनुहुन्थ्यो, ल मेरो भगवान भक्ति गरेका छौ, मेरो चाहिँ आशीर्वाद तिमीहरूले चाहेको फल प्राप्त होस् भनेर भगवान विष्णुले दर्शन दिइरहनुहुन्थ्यो। अनि भगवान विष्णुले त्यहाँ रेखदेख गर्ने मान्छेलाई भन्नुभयो कि यो भगवान भक्ति गर्ने मान्छे दुईजना छन्, एउटा मान्छे सक्कली एउटा मान्छे नक्कली हो। कसरी? एउटा मान्छेमा नक्कली गुण छ, यो एउटा देखावटीपन मात्रै हो। एउटामा वास्तविक भगवान हासिल गर्ने योग छ र एउटाले सत्यतालाई विश्वास गर्छ, एउटाले यो चाहिँ देखावटी हो भनेर भगवान विष्णुले भन्नुभयो। अनि भगवान विष्णुलाई सोधे त्यहाँ, यो हजुर यस्तो त हुन सक्दैन त विष्णुजी, किनकि एउटा मान्छे 40-50 वर्षदेखि ध्यानमा मननमा बसिरहेको छ, एउटा भर्खर आइरहेको छ, यो कौना नक्कली कौना सक्कली कसरी छुट्याउने भनेर भगवान विष्णुले लाई अरूले सोधेपछि भगवान विष्णुले भन्नुभयो, परीक्षण गर्नुहोस् न, परीक्षण गरेपछि यिनीहरू कुन नक्कली र कुन सक्कली भन्ने कुरो थाहा हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसरी भगवान विष्णुले भन्नुभयो, ल आजको दिन भगवान विष्णु तपाईँ कहाँ दर्शन दिन आउनुहुन्न, तपाईँहरूले दर्शन पाउनुहुन्न आज भनेर उनीहरू भोकै बस्छन्। भगवानको दर्शन पाइसकेपछि त खाने हो, नत्र त खाँदैनन्, सत्ययुगको कुरो। अनि भगवान विष्णु आज आउनुहुन्न। भगवान विष्णुले एउटा सियोको प्वालबाट हात्तीलाई छिराइदिनु भयो भनेर भन्नु, त्यहाँ गएर तिनीहरूले के के जवाफ दिन्छन् भनेछ। अनि अन्य व्यक्तिहरूले त्यहाँ अब 12, 1, 2 भइसक्यो, उनीहरू भोकले भगवान भक्ति, भगवान कतिखेर आएर दर्शन दिने र हामी खाउँला भनेका थिए। अब 2, 3, 4 भइसक्यो, भगवान विष्णु दर्शनै दिन जानुहुन्न। अनि त्यहाँबाट त्यहाँ दर्शनमा भगवान भक्तिमा ध्यानमा बसेका व्यक्तिहरूलाई भने, आज भगवान विष्णु आउनुहुन्न। किन आउनुहुन्न? हामीले दर्शन भगवान विष्णुको दर्शन नपाएपछि कसरी खाना खाने त हामीले? हामी त ध्यान मनन गरेका छौँ, के कारणले आउनुहुन्न, किन आउनुहुन्न? आज भगवान विष्णुले एउटा विचित्र गर्नुभयो, एउटा सियोको प्वालबाट हात्तीलाई छिराइदिनु भयो भनेर त्यो 40-50 वर्षपछि ध्यान मनन तपस्या बसेको मान्छेलाई भनेछन्। अनि त्यो मान्छेले भनेछ, होइन, हात्ती भनेको त एउटा जनावर हो, प्राणी हो, उसमा कुनै चेतना विकास हुन सक्दैन। हात्तीको प्वाल, हात्ती पनि कहीँ सियोको प्वालबाट छिर्छ, यो नचाहिने काम हो भनेछ। अनि अर्को भर्खर भगवान विष्णुको ध्यान गरेको मान्छेले भनेछ, होइन, हात्ती सियोको प्वालबाट छिर्छ, किनकि यो सृष्टि, यो संरचना, पृथ्वी, ब्रह्माण्ड, जल, अग्नि, वायु, अतल वितल रसातल, यो भगवान भक्तिमा ध्यान छन्, भगवानले रचना गर्नुभएको हो भने हात्तीलाई सियोको प्वालबाट छिराउनु कति ठुलो कुरो हो र भगवान विष्णुले सक्नुहुन्छ भनिदियो। जो थोरै वर्ष भर्खर ध्यान मननमा गरेको थियो त्यो मान्छेले भगवान विष्णुले हो छिराउन सक्नुहुन्छ भनिदियो, म विश्वास गर्छु भन्यो। त्यसो भएर यो सृष्टिमय भनेको कस्तो हो भन्दाखेरि एउटा सानो गल्तीले ठुलो हानि नोक्सानी पनि बन्छ, एउटा सानो कार्यले ठुलो काम पनि बन्छ कि।
त्यसो भएर सियो त सानो हुन्छ, काम त कति ठुलो हुन्छ, इज्जत मान प्रतिष्ठालाई ढोकिरहेको हुन्छ। त्यसो भएर त्यो 40 वर्षदेखि ध्यान मनन गरेको मान्छे डुप्लिकेट निक्लियो पछि, किनकि उसले त हात्ती भनेको त प्राणी हो, यसमा ज्ञान बुद्धि विवेक केही पनि हुँदैन भनिदियो, हात्तीको सियोको पलबाट छिर्दैन भनिदियो। त्यस्तै अर्को भर्खर नयाँ बसेको मान्छेले होइन भगवान् विष्णुको then हो, सब सृष्टिमय कर्ता नै उहाँ हुनुहुन्छ भने कुनै ठुलो कुरो होइन भनिदियो। त्यसो भएर यो डुप्लिकेट ओरिजिनल वास्तविकतामा हुनुपर्छ कि मान्छे। त्यसो भएर तपाईँहरूले त्यो रातो टिको लाउँदैमा, पहेँला टिका लाउँदैमा, दारी कपाल पाल्दैमा भगवान् भक्ति प्राप्त गर्ने र हुने, कोहीले आफ्नो कर्मताको लागि र गर्छ, कसैले देखावटी बन्नु गर्छ, त्यो कुरो होइन। सबभन्दा पहिला मैले के भन्छु भन्दाखेरिमा कर्म गर्नु छ भनेपछि मठ मन्दिरमा पूजा गर्ने पुजारी त अरबपति खरबपति बन्नुपर्ने हो, त्यो किन बन्न सक्दैन? त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यिनी योगहरू हुन्छन् विभिन्न, र जुन मान्छे जुन पेसाप्रति लागेको छ ऊ पेसाप्रति विभिन्न बाधा अवरोधहरू आउँछन्, त्यो आएर पनि ऊ सफल बन्न सक्छ, त्यसलाई पन्छाउँदै जानुपर्छ। किन भन्दाखेरि बाटो सधैँ एकै नासको हुन्न कि, कहिले बाटोमा बाढी पहिरो आएर रोकिएको हुन्छ, त्यसलाई पन्छाउँदै जानुपर्छ। त्यस्तै तपाईँहरूको जीवनमा पनि ग्रहहरू चलेन उतार चढाव आइरहेको हुन्छ। त्यो उतार चढाव आएको बेला तपाईँको मनोबल, विचार, भावना, सिद्धान्त, स्वास्थ्य, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा तपाईँलाई मुद्दो मामलो आइलाग्छ। तपाईँलाई जेल जीवन पनि जानुपर्छ। तर त्यो जेल जीवन यात्राबाट आइसक्नु भने फेरि जीवन बनाउनु पनि सक्नुहुन्छ। त्यसो भएको कारणले हुन त पहिलाको जस्तो हुँदैन, किन हुन पनि सक्छ। हो त्यसो भएर यो जीवन पद्धति भनेको त कस्तो हुन्छ भने आफूले एउटा रचना जस्तो हो, एउटा योजना, एउटा खाका बनाउने हो, त्यो खाका बनाइसकेको त्यो बाटो त्यो मार्गमा अगाडि बढ्ने हो। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ नि, जङ्गलमा बस्दैमा कन्दमूल खाँदैमा भगवान् भक्ति प्राप्त गर्ने होइन। यदि भगवान् भक्ति प्राप्त गर्ने मान्छे हो भने त वनमा बस्ने काली तित्राले पनि ढुङ्गा कन्दमूल खाइरहन्छ भन्नुपर्ने हो, उसले पनि प्राप्त गर्न सक्दैन। राम्रो छु, भगवान् भक्ति छु भनेर राम कृष्ण भगवान् लेखेका पहेँला लुगा लाउँदैमा, हजारवटा टिका निधारमा घस्दैमा, दारी कपाल पाल्दैमा, भगवान् भक्ति भन्दैमा, डम्मरू बजाउँदैमा हिँड्दैमा पनि भगवान् भक्ति प्राप्त गर्ने होइन। सबभन्दा पहिला त आफ्नो इच्छा, लोभ, लालच, माया, प्रेम, स्नेह योबाट प्रमुख त हुनुपर्छ। आफूलाई चाहिने भन्दा बढी गर्न खोज्यो भने मान्छे के हुन्छ भने विस्फोटन हुन्छ कि। त्यसो भएर मैले तपाईँलाई भन्छु, तपाईँलाई खाना कति खाएपछि ठिक्क हुन्छ त्यति खानु पर्यो, बढी खाइयो भने के हुन्छ भने पाचन प्रक्रियामा समस्या आउँछ। त्यसो भएर यी विभिन्न नेताहरू विभिन्न कर्मकाण्ड गर्ने मान्छेले के हुन्छ भने एक छाकमा परिन्छ, किन सही कर्म गरिन्न। अब एकै दिन भएर भने एकै छाक बनाइन्छ अनि त्यहाँबाट कहाँ हुन्छ। सदा सर्वदा एकै नासको मान्छे हुन सिक्नुपर्छ। त्यसो भएर मैले भन्छु, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। केही कर्म केही उद्देश्य गर्नुपर्छ। कसैको बाणी बोली लाग्छ, कसैको चाहिँ बाणी बोलीले नै मान्छेलाई प्रभाव पार्छ, कर्म भन्छ कि। त्यसो भएर तपाईँहरूको चिनामा कुण्डलीमा हुन्छ ऋषियोग परेको हुन्छ, ऋषियोग परेको हुन्छ, तपाईँको विष्णु योग परेको हुन्छ, लक्ष्मी योग परेको हुन्छ, सरस्वती योग परेको हुन्छ। विष्णु योग पऱ्यो भने कस्तो चिनाको कुण्डली विष्णु योग हुन्छ, लक्ष्मी योग हुन्छ, सङ्कट योग हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग हुन्छ नि कि। त्यसो भएर एउटै नाम राशि नक्षत्र भयो भनेर मक्ख चाहिँ कहिल्यै पनि नपर्नु होला। जस्तो तपाईँको पनि एउटै राशि छ, तपाईँको साथीको पनि एउटै राशि छ, तपाईँको साथीको थाइजाहिर भइसक्यो, तपाईँ दुइटैले लोकसेवा दिएको, एउटाको भएन किन? कहिलेकाहीँ दुइटैको भयो, बुझ्नु पऱ्यो कि। सँगै तपाईँहरू भिसा लाउनुहुन्छ, तपाईँ दुईजना कम्पिटिसनमा ट्यालेन्ट हुनुहुन्छ, तपाईँको एउटाको आउने एउटाको नआउने। तपाईँ पढाइमा कमजोर हुनुहुन्छ, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँ ट्यालेन्टको भिसा बिग्रियो, कमजोरको आइदियो, किन होला? जस्तो कुनै ब्याङ्कमा तपाईँ जागिरमा एप्लाई गर्नुहुन्छ, कमजोर मान्छेको जागिरमा फ्याट्ट ब्याङ्कमा भयो, तपाईँको ट्यालेन्ट हुनुहुन्छ, तपाईँको भएन, किन भएन? तपाईँको चिनाव कुण्डलीमा अवरोध योग छ, भएन, फेरि दिनुपर्ने अथवा नहुने भयो, तर तपाईँको भविष्यमा समस्या आयो, किन आयो भने।
त्यसो भएर यो जीवन भनेको पद्धति भनेको कस्तो हो भने यो दिन दशा ग्रह छन् कि पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, आँखाले देख्छौँ हामी। अब उज्यालो भइसकेपछि सूर्यलाई देख्छौँ, रात परेपछि चन्द्रमालाई देख्छौँ, शनिलाई देख्छौँ, मङ्गललाई देख्छौँ, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु ग्रहलाई देख्छौँ। त्यसो भएर विभिन्न समय पद्धतिमा मान्छेले के हुन्छ भने चाहे ज्योतिष नै भने पनि, चाहे डाक्टरै भने पनि, चाहे नै धनी उद्योगपति भने पनि जबसम्म ठुलो समस्या आफूमाथि आइलाग्छ अनि त्यसपछि मान्छेले दिन दशा ग्रह नक्षत्र भन्न लाग्छ। जेल कस्टडीमा बसेर रात दिन रोइरहेको हुन्छ, कस्तो दिन दशा ग्रह नक्षत्र रहेछ है मेरो भन्छ, अवश्य पनि भन्छ। विभिन्न नेताहरू अहिले जेलमा बस्यो नि त तिनीहरूले पनि भने होला नि, कस्तो दिन दशा ग्रह रहेछ है हाम्रो हेत्तेरी भने होला नि। त्यो दिन दशा ग्रहले गराउँछ भन्ने पहिला थाहा भए गर्थ्यो होला त, पहिला गर्थेन नि। किन चिनामा छ, उहाँहरूलाई विश्वास लागेन, गर्नु भएन, बनायो, उहाँहरूले त्यो भोग भोग्नु पर्यो, भोग्नुपर्छ। जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। त्यसो भएर चिनामा जे जे लेखिएको छ त्यो भोग्दै जाने हो अनि जीवनको अन्त्य हुने हो कि। तपाईँले म यस्तो बन्छु यस्तो बनाउँछु भनेर बन्ने होइन, त्यो बनाउने योग छ बन्न दिन्छ, बन्ने योग छैन बन्न दिँदैन, बन्नुहुन्छ बिग्रिन्छ। त्यसो भएर भगवान् विष्णु हुन्छ, धन पैसा इज्जत मान प्रतिष्ठा भनेको कमाउन टाइम पनि लाग्छ, गुमाउन समय लाग्दैन। त्यसो भएर समय पद्धतिलाई आफूले चिन्नुपर्छ। भूत वर्तमान र भविष्य भनिएको छ कि किन यो तिनवटा समय बनाए त? प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स किन भयो? भूतकाल, वर्तमानकाल र भविष्यकाल किन भयो? यो बुझ्नको लागि नै भएका हुन्। भूत भनेको के हो, वर्तमान भनेको के हो र भविष्य भनेको के हो? नत्र त किन इङ्ग्लिसमा तिनवटा काल बन्ने थिए? काल भनेको एउटा राम्रो समय हो। त्यसो भएर यो समय पद्धतिलाई चिनिएन भने मानिस के हुन्छ भने नराम्रो र राम्रो दुइटै भोग भोग्नुपर्छ, अरू केही पनि होइन। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अष्टचिरञ्जीव दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश र खाली जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। सम्पूर्ण दर्शकवृन्दमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।